Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै छु। हेर्नु न यस्तो यार, डोको नाम लिएर यार के गर्नु यार, गाह्रो छ दाइ, गाह्रो छ। घरमा बस्ने भएको घरको कुल्ली नै बनाइसक्यो यार, तर केही छैन, बन्नु पऱ्यो नि त। यता मेरो प्यारो दाइ पनि हुनुहुन्छ, दाइ हेलो भनिदिनु न। अनि कति त्यो तिन महिनापछि होला दाइ यार, 3-4 महिनापछि मामा, 3-4 महिनापछि चाहिँ तिन मेरो विचारमा कति 3 मन्थ भयो होला है। 3 मन्थ पछि चाहिँ फेरि भ्लगमा चाहिँ कम ब्याक है त। अब दाइ लाउनु त यो मोबाइल समात्नु त, बस्नु है, समात्नु है, टक्क लाएर यसरी बाँधेर के दाइ, यसरी बाँधेर यसरी हिँड्दा कस्तो देखियो दाइ,
दामी देखिरहेछ ल।
कस्तो देखियो?
सुपर।
के हो किसान, ए डोकै छोडेर जानु लागेर होला। अब घाँस काट्न हिँडेको के गर्नु है, अब मम्मी बिरामी भएदेखि सबै काम घरको कामहरू आफै गर्नुपर्छ, ठिकै छ। अब मम्मी चाँडै ठिक हुनुहुन्छ, त्यसपछि चाहिँ अब गर्नुपर्छ। अब यसरी डोको बोक्न आएन है, यसरी नै म चाहिँ यसरी नै बोकिदिइरहेको छु। ल यहाँ घाँस सास काटेर दाजुभाइ चाहिँ अनि टक्क लाएर अब जानुपर्छ। के गर्नु यार, यस्तै छ। कोही हुनुहुन्छ भने आउनु न यार, घाँस सास काट्न सहयोग गरिदिने अनि कपडा धुनलाई यार। म त मेरो त गाँड मस्क्यो त भने हो, घरको 3 जनाको कपडा मैले धुनु पऱ्यो होइन, अनि भाँडा पनि, त्यसपछि घाँस पनि, अनि त्यसपछि अझ आज बिहान त केसम्म भएको भन्दै बिहान पुसाइको धान काट्न जाने भनेर कि पुरा 6 बजी उठेको त ठिकै भयो, परेन भन्दै 6 बजी उठेको मान्छे फेरि सुतेको, सुतेर बल्ल उठ्यो क्या।
हैरान हालत भइसक्यो है।
ल अब म त्यहाँनिर घाँस सास काटौँ अनि दाजुभाइ घाँस काटेर चाहिँ जानुपर्ने हुन्छ। अब कति घाँस काटिन्छ हेरौँ है त। ल हेर्नुहोस् यहीँ हो घाँस काट्ने। सुजन तपाईँहरूले घुमेर हिँडेको ट्रेकिङ गएको मात्रै देख्नुहुन्छ होला, बिहाइन्ड the scene चाहिँ यस्तो पनि हुन्छ है, हेर्नु यस्तो पनि हुन्छ कि टक्क। अब यहाँ घाँस काटेर अब के गर्नु, गर्नै पऱ्यो नि त होइन र। तर बिर्स्यायो कि बिर्स्याएन भन्ने कुरा हो यार। पहिला त अब गरेको हो, अब बिर्स्यायो कि बिर्स्याएन, बिर्स्याएन होला यार, किसानीको छोरा भएपछि कहाँ बिर्सेर हुन्छ होइन, गर्नु पऱ्यो नि त। ल अब घाँस सास काटेर यसलाई चाहिँ भरेर यसलाई भारी पुऱ्याएर चाहिँ जानुपर्ने हुन्छ। यत्रो छ यार, यत्रो छ, यो भरेर चाहिँ जानुपर्छ है त। ल म चाहिँ काटेँ है दाइ, आउनु त यता। ल त अब दाइले नै हो यसरी अब काट्नु उतातिर काटिदिनु पऱ्यो कि है। आउनु त अलि नजिक आउनु त, क्लोज आउनु त।
हाम्रो भाइ चाहिँ खतरा मेहनती छ हेर्नुहोस् होइन, घाँसी यसरी।
ल ओहो हो, बिर्स्याएर हुन्छ दाइ यार। ल यार, हुन त किसानीको छोरा हो नि त दाइ, बिर्सेर हुन्छ र।
त्यही त।
हाम्रो अब सबै कुराहरू पहिलो उनै यही हुन्छ कि दाइ। अब घाँस दाउरा गर्ने होइन, खेतबारी पहिला त गरेको दाइ, पहिला अब 10मा पढ्नुभन्दा अगाडि त धेरै गरेको।
काम नै यो।
अब अहिले चाहिँ छोडेको त होइन कि, अब बाहिरी काममा चाहिँ अब कामतिर फोकस हुनको कारणले गर्दा घरको काम गर्न पाइएन। अब अहिले चाहिँ गर्दिनँ भन्दा नि गर्नै पर्छ, किनभने मम्मी बिरामी हुनुहुन्छ। जब कुरा आउँछ मम्मीको त्यसपछि चाहिँ जे पनि तयार के दाइ, बुझ्नु भएन। घाँस काट्न होइन, भाँडा धस्काउन, लुगा धुन, जे गर्न नि मम्मीको कुरामा चाहिँ तयार। अब तपाईँहरू पनि आफ्नो आमालाई यस्तै माया गर्नु है, किनभने पछि गएर पछुताउने काम चाहिँ नगर्नु होला होइन दाइ। अब अहिले त्यो अब के गर्ने, यसरी घाँस पनि काट्न पर्छ है। को कोले काट्नुहुन्छ कमेन्ट गर्नु होला यार। सुजन विश्वकर्मा घुम्न मात्रै जाँदैन, बिहाइन्ड the scene चाहिँ यस्तो कामहरू नि गर्छ है। तपाईँहरूले घुम्न मात्रै गएको देख्नु भएको होला होइन, अनि त्यही नै होला। अब टक्क यो डोको भरिन्छ होइन दाइ, अनि गइन्छ।
यो चाहिँ बाख्राले खान्छ कि भैँ?
यो चाहिँ पाडोले खान्छ दाइ, हाम्रो चाहिँ पाडो र 7वटा बाख्रा छ। अनि त्यसको लागि चाहिँ घाँस काट्न र अब इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु है। अब यस्तो छ होइन दाइ? ल एक मुठा यता उता एक टोको हेर्नु त। घाम पनि छ नि त, घाम अलिकति बिहान नै आएको भए चाहिँ हुन्थेन होला, यस्तो घाम छ। ल दाइ ल अब धकालिदिनु पऱ्यो। यति चाहिँ भयो, यता एक मुठा यता एक टोको। ल है त, हैट यतिले गाड मस्कायो। घाँस काटेर आएको, यता फेरि कपडा र जुत्ता रेडी भएर बसिरहेको छ हेर्नु न। अब के गर्नु, फेरि फेरि लाउन मात्रै मन लाग्ने हो, धुन त फेरि गाह्रो पो हुन्छ त है। तर के गर्नु, फेरि फेरि लाउने भएपछि धुन नि पऱ्यो। अनि बुढाबुढी के हो त नि, बुढाबुढीको पारा, छोरालाई चाहिँ घाँस काट्न लाउने, कपडा धुन लाउने, अनि आफू चाहिँ गम गम खाना खाने, मान्छ मनले।
अब नसक्ने भएपछि अब सक्नेलाई काम लाउनु पर्यो। दबाई खाना लाइने, औषधि खाना लाइने, भात खानु पर्यो।
खाऊ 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 सानो खाऊ मजाले। मम्मीलाई अलिक ठिक छैन नि त, अहिले बिस्तारै ठिक हुँदैछ। अनि त्यही भएर यो कपडाहरू धुने, अनि यो अब घाँस दाउरा यताउता गरुङको सामानहरू चाहिँ उचाल्न मिल्दैन, अनि त्यही भएर अब आफै गर्नुपर्छ होइन, माया गर्नु पऱ्यो नि त। अब अहिलेसम्म यत्रो गरिरहनु भएको थियो, हेर्नु न जुत्ताहरू यता यता एक बाटो कपडा अझै छ, अझै छ धुन त, तर अब के गर्नु, अहिले अलिकति धेरै नै भयो अब काम, त्यही भएर अहिले चाहिँ आधा धुनु पऱ्यो, भोलि धुनु पर्ला अरू चाहिँ। अनि दाइ के छ कस्तो दाइलाई त दाजुभाइको फेरि यार प्लान त गरेको होइन होइन, दाइले पनि उतै हाल्नु भएको, मैले नि यतै हालेको, अब थाहा थिएन दाइले हाल्न लाउनु भएको भनेर। दाजुभाइको फोन पनि एकैचोटि अनि कलर पनि एकैचोटि भएछ कि दाइ होइन, फोन पनि एकैचोटि कलर पनि फेरि ट्याक्क दाजुभाइको सँगसँगै भएछ। अब सब कपडा धोएर टक्क म चाहिँ मस्काउँछु, तपाईँ धुनु है, हुन्न? म
ज्याकेट पनि धुनुपर्छ
धुम्न त धुम ल है त। ल सुज को कोलाई कुन कुन मन पऱ्यो भन्नु होला है, गिफ्ट के भयो हो क्या।
त्यहाँभित्र त्यो ज्याकेट।
ल अब कपडा सपडा धुनु पऱ्यो, त्यही हो नुहाइधुवाइ गर्नु। हामी चाहिँ टक्क घरमा कामसाम भ्याएर यताउता गरेर अनि ममलाई मामा घर पठाएर अनि म र दाइ चाहिँ यता माथि दाइको साथीको सामान पुऱ्याउन आएको। के छ मेरो दादा, टलक्क झिलिमिली भएर बस्नु भएको छ मेरो दाइ, हिरो हो नि, कसैले सक्छ। अनि फर्किन लाग्यो, अनि यहाँ सही ठाउँ देख्यो कि, अनि यहाँ बस्नु लाग्यो। हेर्नु न टक्क यस्तो हिमाल देखिन्छ सर है, हिमाल पुरै। अनि त्यही नै हो। अब यत्रो समयसम्म भ्लग नहाल्नुको कारण चाहिँ के थियो तपाईँहरूलाई म आज भन्छु होइन। के थियो भने मान्छेलाई एउटा समय आउँदो रहेछ कि त्यो समयमा चाहिँ सबै कुराहरूबाट फेल के हुन्छ नि, केही कुराहरूमा चाहिँ सफल नहुने कि। अब त्यतिखेर चाहिँ मलाई कस्तो भयो नि, मम्मी बिरामी होइन, मम्मी हस्पिटल, मम्मीको अपरेसन गर्नुपर्ने, अनि अपरेसन गर्नुपर्ने अलि खर्च पनि त्यस्तै थियो नि त। अनि त्यो कारणले गर्दा अब अपरेसनको लागि अब पर्सि जस्तो अपरेसन छ, अब पैसा यताउता सबै अब मिल्ने ठाउँमा यताउता गरेँ होइन। अनि पर्सि जस्तो अपरेसन छ, अब आज जस्तो अब पैसा पुगेन कि होइन। अनि के गर्नु त भन्दाखेरि अब अरू उपाय केही नभएर चाहिँ मैले मेरो फोन बेचिदिएको थिएँ। तर यो कुरा चाहिँ फेरि ममलाई थाहा छैन। ममलाई चाहिँ मैले के भनेको थिएँ भने मेरो मोबाइल बाइकबाट झरेर डिस्प्ले गयो, अनि त्यसलाई बनाउनको लागि 18,000 लाग्छ अरे, अनि मैले चाहिँ त्यही भएर बेचिदिएको भन्थेँ। अनि तर अब ठिकै छ, फेरि मम्मीलाई मैले मम्मी पैसा नपुगेर बेचिदिएको भन्यो भने, किनकि मम्मीको मनमा खिन्न हुन्छ नि त दादा होइन र। अब आमाको मन, अब I contact गरेर बोलाउँ न, आमा हो, आमाको मन कहाँ मान्छ त होइन। अब मम्मीको त्यही कुराले त्यही कुरा सोच्दा सोच्दा मम्मीलाई झन् भित्रभित्र ल मैले गर्दा बाबुको यस्तो भयो उस्तो भयो भन्ने सोच्नुहुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ मैले के अरे मोबाइलको डिस्प्ले गयो, मम्मी बाइकबाट झरेर डिस्प्ले गयो, अनि मैले बेचिदिएँ भनेर भनेको थिएँ। त्यो समयमा चाहिँ मलाई के भएको थियो नि होइन, मम्मी पनि हस्पिटल होइन, बाबा पनि हस्पिटल, दाइ भर्खर विदेश जानुभएको, अब दाइलाई पनि अब गुहार्न नसक्ने किनकि ऊ पनि भर्खर गएको थियो, भर्खर भर्खर इस्टाब्लिस हुँदै थियो होइन, गर्दै थियो। अनि सपोर्ट त दाइले एकदम सपोर्ट गर्छ मलाई होइन, सँगसँगै मेरो प्यारो दाइले पनि होइन, दाइहरू हुनुहुन्छ मेरो लागि, जे होस् दाइ छ, सपोर्ट थियो। तर त्यतिखेर चाहिँ अब हुन्छ नि त्यस्तै समय पऱ्यो कि मलाई अब मम्मीभन्दा ठुलो त मेरो फोन भएन नि त होइन। मैले चाहिँ अरू कुरा केही सोचिनँ कि अब मसँग सामान थियो, अब मम्मी हस्पिटलमा हुनुहुन्छ होइन, अब त्यो पैसाको कारणले गर्दा किन चाहिँ पछि हट्ने त दाइ होइन। अनि त्यही भएर अनि मैले चाहिँ केही नबोलिकन फोन बेचिदिएँ। ठिकै छ, अब अहिले फेरि नयाँ नयाँ गरेँ नि त दाइ है। अब त्यतिखेर बेच्दै केही फरक परेन, मम्मीलाई राम्रो भयो, त्यही नै खुसी हो कि।
त्यतिखेर समस्या सल्भ भयो होइन, त्यो बेचेर अब फेरि पनि किन्न सकियो नि त अर्को होइन।
जे होस् गरेँ होइन। अब अरूभन्दा सबभन्दा ठुलो कुरो चाहिँ के हो भने दाइ, मम्मी ठिक भयो नि त, मम्मीलाई ठिक एकदम सपोर्ट गर्नुभयो होइन। त्यतिखेर दाइले पनि मलाई एकदम सपोर्ट दिनुभयो अब हरेक कुराहरूबाट होइन। म चाहिँ सबै कुराहरू त्यतिखेर मलाई सब कुराहरूबाट पेलेको के अब हुन्छ नि, सबै कुराहरू केही छैन, आत्तिनु हुन्न रहेछ होइन, आत्तिनु हुन्न रहेछ, गर्नुपर्छ। अब हरेक कुराहरू चाहिँ पुरा हुन्छ कि। त्यतिखेर म हुन्छ नि यस्तोसम्म भएको थियो कि बाहिरै ननिस्किने के, घरको घर कोठामा बसेर रोयो होइन, यस्तो एक्लो फिल लाग्ने होइन। अब कति कुराहरू नि, अनि म एक्लो भएको कारणले गर्दा दाइले आफ्नो काम छोडेर चाहिँ दाइले त्यो बेला चाहिँ मसँग समय बिताउनु भयो होइन। भाइको लागि एउटा साथ चाहिएको थियो नि त, त्यो कुराहरू निभाइदिनु भयो। Thank you so much त्यसको लागि मेरो दाइ। हरेक कुराहरूमा चाहिँ दाइको एकदम सपोर्ट, म जति पनि जे कुराहरूमा छु नि मेरो दाइको एकदम ठुलो हात छ होइन। मेरो दाइलाई पनि सपोर्ट गरिदिनु होला सबैजनाले। त्यही नै हो, सबैजनालाई म के भन्न चाहन्छु भने नआत्तिनु होइन। तपाईँहरूसँग आज यो छैन, मसँग यो छैन, अब हुन्छ नि त मसँग यस्तो छैन, त्यो नसोच्नु के, गर्नु के होइन। कसरी हुन्छ गर्दै जानु, गर्दै जानु, गर्दै जानु, त्यो सबै कुराहरू तपाईँले राम्रो काम गर्दै जानु, राम्रो काम गर्दै जानु होइन, त्यो सबै कुराहरू पुरा हुन्छ के। अनि त्यसै कारणले गर्दा ल यही नै हो होइन। तर मम्मीलाई थाहा छैन फेरि है, मैले फोन चाहिँ अपरेसनको लागि पैसा नपुगेर बेचेको भन्ने कुरा चाहिँ थाहा छैन। अब थाहा पनि दिँदिनँ म, किनभने अब त्यो कुराले गर्दाखेरि मम्मीलाई किन हट बनाउनु होइन। अब यस्तै रहेछ, ठिकै छ। अब पहिला जुन त्यो ब्याड टाइम थियो नि, मैले यताउता जसो तसो गरेर गुजारेँ। अहिले जे होस् गुड टाइम नभए नि not bad के होइन, ठिकै चलिरहेछ नि त। ल त्यही नै हो, तपाईँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ, नआत्तिनु। अनि एउटा सँगसँगै अब एउटा कुरा गर्न चाहे, आज चाहिँ कुकुर तिहार प्लस मेरो भाइको बर्थडे, समीरको बर्थडे, ह्याप्पी बर्थडे मेरो बाबु तँलाई, अनि ह्याप्पी तिहार पनि है। अनि अब फलोस् फुलोस् मेरो भाइको होइन, सबै कुराहरू राम्रो होस्, हिँड्दा ठेस नलगाओस् अनि होइन। अब के के भन्छ त्यो अब भन्न त आउँदैन, मनबाट एकदम ह्याप्पी बर्थडे छ बाबु तँलाई, जन्मदिनको धेरै धेरै शुभकामना। अनि सँगसँगै सबैजनालाई चाहिँ तिहारको ह्याप्पी तिहार भन्न चाहन्छु। अनि हाम्रो त टिका त छैन नि त हाम्रो, अब तैपनि ठिकै छ, अब केही छैन। अब टिका नभए पनि अब दिदीबहिनीहरूसँग भेटघाट यताउता त्यो भइ नै रहन्छ। तपाईँहरू चाहिँ राम्रोसँग मनाउनु होला, भैलो खेल्न जानुहोस्, तर हुन्छ नि दारू सारू खाएर होइन यताउता लठारेर नगर्नु होला होइन, राम्रोसँग भैलो खेल्नु, राम्रो रमाइलो गर्नु होला, त्यही नै भन्न चाहन्छु ल।
हल्ला नगर्नुहोस्।
अनि केटाहरू चाहिँ उता बरपिपल आइसकेको छ भान्जीहरू, अब हामी डाइरेक्ट बरपिपल जान्छौँ। हामी चाहिँ बरपिपल गएर कफी सफी खायौँ, एकछिन त्यहाँ बस्यौँ। त्यसपछि चाहिँ सिधै मामा घर आएको। अनि मामा घर चाहिँ किन आएको भने आज भाइको बर्थडे हो नि त। अनि बर्थडे बोय के छ, ठिक छ?
हजुर दाइ, एकदम ल thank you मेरो दाइ।
ल ह्याप्पी बर्थडे, सँगसँगै ह्याप्पी कुकुर तिहार है। अब के गर्नु त नि बाबु,
ल ल ल, यस्तै छ अब कुकुर तिहारमा परिहाल्यो।
राम्रै दिनमा पारेछस् होइन, ठिकै छ।
जुरेको जुरेको अब एक दिन जुर्नै पर्ने थियो, जुर्यो
अब सबैले बर्थडे विस गरिदिनु होला, ह्याप्पी बर्थडे लेखिदिनु होला भाइको लागि। अब त्यही हो, के गर्नु?
अलिकति। अब कुकुर तिहारले चाहिँ अलिकति उ भयो होइन, यताउता
के छ त, स्याड छ अलिकति,
अलिकति मन चाहिँ अलि भारी भारी भइरहेछ, किन मन खुसी
मन खुसी छैन है। फेरि कस्तो दिनु परेछ कि फेरि कुकुर तिहार आजै हुन त लक्ष्मी पूजा नि हो नि बाबु, लक्षिन हो, लक्षिन त अब कुकुर तिहार नि आजै।
हो।
अब ठिकै छ, अब ह्याप्पी बर्थडे मेरो भाइलाई, अब फलोस् फुलोस्, अब त्यस्तो अब फेरि भन्न आउँदैन, ठिकै छ।
के छ अब
अब बुझ्न मिलाएर है।
ल ल मिलाएर अब दाइले
अब केक सेक काटिन्छ एकछिन, हामीले केक सेक पनि ल्याइसकेको छौँ, अब केक सेक काटिन्छ त्यसपछि। अनि फेरि माथि पार्टी होइन त, ल माथि घर गइन्छ, सब फ्यामिलीहरू माथि छ।
पार्टी माथि पार्टी छ नि,
अहिले चाहिँ मामा घर छौँ, टक्क लाएर यता पछाडि देख्न सक्नुहुन्छ। ल अब केक सेक काट्ने होइन त,
अब काट्ने हो नि अब।
ल बर्थडे केक यता, बोय यता, बर्थडे बोय। अनि के छ, ह्याप्पी बर्थडे है।
एकदम ठिक छ, thank you मेरो दाइ।
अब मेरो भाइलाई आज फेरि राम्रै दिनमा चाहिँ बर्थडे भयो यसको, त्यही पनि ठिकै छ।
अलिक धेरै नै राम्रो भयो, ठिकै छ
अनि तैँले त्यो चाहिँ के गरे त नि, त्यतिसम्म कालो पनि छैन नि त दाइ, त्यसरी बत्ती नै बाल्न पर्ने त छैन नि त बाबु यार।
होइन। यसो हल्का दाइलाई अझै अझै उज्यालो बनाइदिउँ भनेर
दाइ कालो छ भने पुरा बत्ती सत्ती हेर्नु न उता बत्ती बालेर। ठिकै छ, सबैजनाले अब कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु होला।
समीरको। अनि समीरलाई मेन्सन पनि गर्नु होला, आज कुकुर तिहार पनि हो सँगसँगै समीर तपाईँको साथीभाइहरू सबैजनालाई समीरलाई चाहिँ मेन्सन गर्नु होला है, ह्याप्पी कुकुर तिहार र ह्याप्पी बर्थडे। ल है त,
यो त खुस्कियो यार।
ल है त,
कहाँ सेट हुँदैछ।
तल छर्ने है यतापट्टि आइज। ल ल, ए समीरले स्प्रे हान्ने, यो बाल ल बाल। ल है त, happy birthday to you, happy birthday to you, happy birthday Samir, happy birthday to you. ल अनुहारतिर नै हाल्न, अनुहारतिर हो हाल्न हाल। खैले त कता हो सकियो?
सकिसक्यो।
ए तेरो हाल्न परेन, अलिअलि त लाग्न पऱ्यो नि त यार बर्थडे बोयलाई त होइन र।
Thank you, thank you so much everyone.
त्यो त्यो उ गर्न त
टी सर्ट चाहिँ लिएर गएर भोलि धोरा ल्याइदेऊ।
त्यो निभाउने होला नि। टी सर्ट चाहिँ मामाको गिफ्ट होला नि भने बर्थडे गिफ्ट दिएन यार, एउटा टी सर्ट दिन सक्दैनस्, एउटा टी सर्ट दिनुहोस्, बर्थडे गिफ्ट होला नि यो त होइन, निभाउने होला नि त्यो।
ल नि अब के काट्ने होला नि त।
फुकान त्यहाँ
के गरे
यो नि फुक्ने हो। ए
ओइ ओइ यसले काटिदिने हो।
ऊ त निकाल
ल ल है त,
विसै माग्नु पर्दैन उसलाई, विसै माग्नु।
ल
सबै थोक छ मेरो भनेर।
धेरै भएको छ, सबै पाइसकेँ। तड्पेर बसिरहेको
तल केक सेक काटेर फेरि हामी माथि घर आइसक्यौँ। अनि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ को आउनु भएको छ। हेलो सर, ए देखियो क्या हो मामाको भ्लगलाई अब के भन्न चाहन्छौ?
ए कता ए देखि क्या
मामाको भ्लग आउँदैछ के हो र भने?
होइन, कहाँ म यहाँ बिजी छु क्या, होमवर्क गरिरहेको छु।
ओ गरिरहेको छ रे। ल
के छ ल हाम्रो मामाको चाहिँ त अनि त्यही हो। अब मामाले चाहिँ अब भाग्यले गएर आइफोन किनिसकेपछि चाहिँ अब भ्लग स्टार्ट पनि हुन थालिसकेछ।
म झ्याप हुन्छु होला। अब मलाई सम्हाल्ने कसले सम्हाल्ने, म टेन्सन भइसक्यो भए
यता दाइ फेरि अब गफ हानिरहनु भएको छ।
पुरा गफ हानिरहनु भएको छ कसलाई। ल त्यही नै हो आजको लागि यति नै। के कस्तो भयो कमेन्ट गरिदिनु होला, नयाँ
समात्न अब साथीहरू नै झ्याप हुन्छ, अनि कसरी
Thank you so much for watching this video.
subscribe गरिदिनु होला। Thank you so much है, बाई बाई।
भरे झन् समात्नु लड्यो भने।